छिटो खेरियो, बुढो पाका छिटो खेरिनु पर्यो, गाउँलेहरू छिटो खेरिनु पर्यो।
सामाजिक सञ्जालको बढ्दो प्रयोगले विश्व एउटा सानो गाउँमा अनुवाद भएको छ। सेकेन्डको सूचनाले विश्व भ्रमण गरेर मानिसका क्रिया प्रतिक्रिया सार्वजनिक भइसकेका हुन्छन्। यो परिवर्तन थुप्रै पुस्ताले बेहोर्नु परेको रोमाञ्चकारी भोगाईसँग जोडिएको छ, जसको अवशेष अहिले पनि देख्न पाइन्छ।
ढिला भएको वडा कार्यालयमा छिटो खेरियो, छिटोभन्दा छिटो जम्मा भइदिनुहोस्।
आध्यात्मिक कथाका जीवन्त पात्र नारदलाई त्यो बेलाका सूचनाको वाहक मानिन्थ्यो। त्यसपछि परेवाको खुट्टामा सन्देश झुन्ड्याएर पत्राचार गर्ने चरणसम्म समयले यात्रा तय गर्यो। यसको नयाँ संस्करणमा हुलाकीले डाक बोकेर सन्देश लैजानेसम्मका चरण पार भयो। यतिले मात्र मानिसको सामाजिक जीवन चलायमान हुन सकेन। सगुन र अपसगुनका समाचार बोकेर अग्लो डाँडाबाट उर्दी लगाउने कटुवाले प्रथाको कालखण्ड स्वयंमा रोमाञ्चक छ। घाँस काट्न समेत मोबाइलको मेसेन्जर मार्फत सन्देश प्रवाह गरिने आम जीवनशैलीबीच पनि कर्णालीले यो प्रथालाई बचाएर राखेको छ।
गाउँलेहरू छिटो जम्मा भइदियो आउला कार्यालयमा, छिटोभन्दा छिटो खेरिदिनुहोस्।
डोल्पाको मुट्के चुलामा रहेको यो परम्परा आजको कथा कर्णालीको विशेष प्रस्तुति रहनेछ। कटुवाले प्रथा के हो, यो सूचनाले पार्ने प्रभाव के हो, सुनौ कटुवालेकै अनुभव।
आउनुपर्छ सर,
जस्तोसुकै अवस्थामा पनि
जहाँ भए पनि पुग्नुपर्छ सर।
जो कोही रहरले कटुवाले हुन सक्दैनन्, प्रष्टसँग सूचना सम्प्रेषण गर्ने कला उसँग हुनुपर्छ। सूचनाको प्राथमिकीकरण गर्ने पारख भएन भने कटुवाले माथि प्रश्न उठ्छ। त्यसैले यी व्यक्ति आफ्नो पेसाप्रति लगनसाथ लागेका छन्। कटुवालेको काम निर्वाह गरे बापत गाउँलेबाट प्राप्त थोरै तिनो सहयोग नै उनको कमाइ हो। यसपछि यो बिँडो कसले थाम्ला भन्ने चिन्ता पनि यी कटुवालेलाई उत्तिकै छ। नयाँ पुस्तालाई यो पेसाले आकर्षण नगर्ने सुनिश्चित छ। यद्यपि आफूले यो कामलाई पहिलो प्राथमिकतामा राखेको उनी सहर्ष बताउँछन्।
पहिला त थियो सर, अब 10-11 जनाको परिवार पनि थिए, त्यहाँबाट अब कोही मरे कोही के भए, अब अहिले 4-5 जनाको परिवार छ सर। त्यो त कहाँ पुग्ने, अब अलिअलि राहत जस्तो अब सहयोगको प्रक्रिया।
अनि यसको अलावा अरू के गर्नुहुन्छ पेसा?
यो अब पेसा अब मकै खेती गर्ने सर, अनि त्यो मकै खेती गरेर।
जसको पेसा कर्णाली प्रकृतिको जननी मात्र नभएर पौरखको प्रार्य पनि हो। सहरमा 12 वर्षको बच्चा कुन मनोविज्ञानमा बाँचेको हुन्छ, तर यहाँ 12 वर्ष ननागेका यी बालकको दैनिकी यस्तो छ। यिनीहरू मनै फुरुङ्ग हुने तालमा बाजा बजाइरहेका छन्। उनीहरूलाई आफ्नो सिपप्रति गौरव छ। उनीहरूको कलाबाट हामी मन्त्रमुग्ध भयौँ। यी बच्चाहरूसँग थोरै कुराकानी पनि गर्यौँ। तिम्रो नाम के हो?
हेमबहादुर।
के रे?
हेमबहादुर।
ऐनबहादुर। अनि कहिलेदेखि बजाउन सिक्यौ बाबु?
दार्जिलिङदेखि।
हो। अनि कसले सिकाउनुहुन्छ? बुवाले सिकाउनुहुन्छ कि साथीले?
बुवाले।
बुवाले। बुवाले सिक्ने भन्नुहुन्छ। अनि तिमीलाई सबै बाजा बजाउन आउँछ?
हो।
आउँछ? हो। तिम्रो नाम के हो बाबु?
रामदत्त।
रामदत्त। अनि बाजा सबै बजाउन सक्छौ? अनि कहिलेदेखि सिक्यौ बाबु तिमीले? अस्ति नैदेखि सिक्यौ? अनि कसले सिकायो? साथीले सिकायो कि बाबाले सिकाउनु भयो?
बाबाले।
बाबाले सिकाउनु भयो। अनि बाबाले बजाउनु पर्छ भन्नुहुन्छ हो। अनि स्कुल पनि जान्छौ? हो। कतिमा पढ्छौ?
दुई एकमा।
एकमा। हो, ल धेरै धेरै ज्ञानी बन्ने है। ओके। साथी भाइ अथवा चाहिँ नि बुवा?
बुवा।
बुवाबाट। अनि बुवाले के भन्नुहुन्छ, सिक्ने भन्नुहुन्छ? हो। अनि स्कुल जान्छौ कि नै?
जान्छु।
कतिमा पढ्छौ?
4।
चारमा। ल गो हेड, अगाडि बढ है, बाजा राम्रो बजाउनु पर्छ ल। ल गो, thank you. बालबालिका मात्र नभई युवाहरू पनि मौलिक संस्कृतिको बचाउमा समर्पित भएर लागेका छन्। बाजा बजाउँदै बाजाकै तालमा शरीरको बान्की मिलाएर नाच्ने यो शैली आफैमा सुनमा सुगन्ध लाग्छ। हातमुख जोड्ने समस्या हल हुने भएको भए पुर्खाको बिडो थम्ने यो सिपलाई निरन्तरता दिन तयार रहेको उनीहरू बताउँछन्।
हामीले अब के गरिरहेका छौँ भन्दाखेरि हाम्रो योलाई बचाइराख्नको लागि बाजा टिमले हामीले के गरेका छौँ, सानो समूह हामीले उद्घाटन गरेका छौँ। समूह माध्यमबाट यो बचाइराख्नको लागि हामीले करिब हामीले लगभग लगभग 2-2.5 लाख रुपियाँ हामीले यसबाट बाजा कोष हामीले स्थापना गरेर कोषको अध्यक्ष हाम्रो मनराज परियार अनि सचिव अमर परियार अनि कोषाध्यक्ष हाम्रो धर्मराज परियारलाई हामीले यो वितरण गरेका छौँ।
संरक्षण अभियान
र यसको बाजा टिमको अध्यक्ष, बाजा टिमकै अध्यक्ष म।
अब बचाउनको लागि थप अब मर्मत, अब यसको यो संस्कृतिलाई जोगाउने अब राज्यबाट तलबाट माथिसम्म अब केही अब थप केही भएको छैन नि।
तपाईँलाई अहिलेसम्म केही भएको छ कि नै? सहरमा मानिसको सिप बिक्छ, तर गाउँमा मानिसको जात बिक्छ। सहर बजारमा लुगा सिलाउने, गहना गुरिया र हात हतियारको व्यापारमा अन्य जातिको मानिसको उपस्थिति देखिन्छ। तर यत्तिका विधि राजनीतिक परिवर्तनपछि पनि पात्र फेरिए चरित्र उही छ, शिक्षक फेरियो कोर्स पुरानै छ। जातीय भेदभावको खाडल मानिसको व्यक्तित्व विकासको तगारो भएर उपस्थित छ। दलितका नाममा बहिष्करणमा परेकाहरूको अन्तर्कथा कर्णालीका अक्करे भिरभन्दा कम मर्मस्पर्शी छैनन्। सामाजिक, आर्थिक या राजनीतिक जुनसुकै थुम्कामा पनि यो आलो घाउ भएर देखा पर्छ। अरू जातिसँगै पुस्तौँ पुस्तादेखि काँधमा काँध मिलाएर जन्ती मलामीको कर्तव्य निर्वाह गर्दा पनि मानवीय सिरनीमा खण्डित हुनुको कारण उनीहरूले आजसम्म बुझ्न सकेका छैनन्। तथ्याङ्कले नै भन्छ, स्थानीय स्रोत साधनमाथि दलितको पहुँच निकै कम छ। रगतको समानतालाई पानीले गरेको भेद उनीहरूले अझै खुट्याउन सकेका छैनन्।
विभेद चाहिँ हुन्छ, कहिले कसो भन्छन् गाउँघरकै छरछिमेकका दाजुभाइहरूले भन्ने गर्छन्, अनि तँ कामीको टोकेहरू भाँडा थेचेर खाने साले, अनि हिरो बन्छस् यताउता गर्छस् भन्छन्। अनि सर त्यही भएर कहिले उनीहरूलाई आँसी कराउनु पर्छ, अनि बन्चरो खुकुरोहरू दुनियाँदार यताउता सामान चाहिन्छ कराउनु पर्छ। अनि आउँछन् हाम्रै अब यहीँ अब अहिले पहिला चाहिँ अब बाउबाजेहरूले अब अन्नको हिसाबमा होइन वर्षभरि भाँडा कराउने, अब मकै पाक्यो ऊ जौँ पाक्यो भनेपछि जाने बिसपाथी खलो भन्ने सिस्टम थियो सर। अनि त्यस पछाडि हामी दुई भाइहरू मिलेर अनि त्यस पछाडि हामीले सोच्यौँ अब एउटा त्यो गर्नु भएन, अहिले 23औँ शताब्दी आयो, अब कम्प्युटर जमाना आइसकेपछि अब हामीले यस्तो गर्नु भएन भन्ने हिसाबले त्यहाँबाट हामीले यो अब यो सहकारीको लागि एउटा नाम राखेर विधान पनि बनाएर हामीले यो जगदुला गाउँपालिकामा हामीले विधान बनाउन पठाएको छु। अब पैसा जम्मा गरेर विधान ल्याउनु पर्ने, त्यो भएको कारणले हामीले एउटा आँसीको 50, 20, 30 रुपियाँ अनि खुकुरा बन्चराको त्यस्तै अलिकति सामान हेरेर लग्ने गरेको छु। अनि त्यही भएर।
नाइ सर, भर्खरै भर्खरै हो हाम्रो यो आरन सहकारी दर्ता गर्ने भन्ने कुरा छ। त्यही भएको कारणले हामी पनि अब हामी युवाहरूले नगरेर अरू कसले गर्ने, हामी युवाहरू आफै अब जाँगरिला भएपछि अब बुवाहरूको सिप हामी चोर्न सक्छौँ कि भन्ने आशाले हामीले यस्तो गरेको छ।
कर्णाली प्रदेशमा 23% हिस्सा दलितको छ। सबै जात जातिलाई अलग्याउने हो भने त दलितको सङ्ख्या सर्वाधिक ठुलो छ। चुनावको कसीमा हेर्ने हो भने त यो निर्णायक मत हो। नारामा सीमित मुक्तिको आवाजले विभेदको पीडा झन बढ्दो छ।
कर्णालीमा यो विभेदको कुरा जो छ होइन, यो अथवा यो हिन्दू संस्कारमा होइन, यो पल्लो जात तल्लो जात भनेर तपाईँले यो पीडा कतिको भोग्नु भएको
त्यसमा त अब गाउँघर हो क्यार, धेरै जस्तो भोकिया छैन। अब पानी खान जाँदाखेरि धारामा त अब गाग्रो अलि यताउति सार्ने काम त भइरहेछ क्यार। त्यस्तो अब त्यो तल्लो जात हो भनिकन वेदना त अब कोइले गिर्न त त्यति गरेको छैन।
गरेको छैन है? त्यो तपाईँले अन्यत्र देख्नुहुन्छ कि अथवा यो कर्णालीको समाजमा जो छ नि होइन,
म धेरै ठाउँ त डुल्याएको छैन सर। अब यही गाउँघरमा अब यहाँबाट गएर आफ्नो माइतसम्म त धेरै त डुल्याएको छैन।
तपाईँको माइती
हाम्रो माइत माथि पल्लो डोल्पा हो, रिनिकाई गाउँ हो।
ए रिनिकाई गाउँ, कस्तो विभेद के छ तपाईँको माइती र अथवा यो तपाईँ घरमा के देख्नुभयो
हाम्रो माइतभन्दा त यहाँ त धेरै अझ छुवाछुत हुन्छ। धेरै जस्तो घरमा त अहिले भित्र जान पनि यहाँ पनि मुस्किलै छ।
विभेदको विरुद्ध होइन, के गर्नु जरुरी छ
तर हाम्रो समाजमा त अब त्यस्तै यहाँको दलित पनि धेरै पढे लेखेका छन्, छेत्री पनि धेरै पढे लेखेका छन्। पढे लेखेकाहरूले त त्यस्तो गर्दैनन् होला सर। यो नपढेका र अनपढहरूले त्यस्तै अहिलेसम्म पनि गरिरहन्छन्। त्यस्तो अहिलेसम्म पनि उनीहरूको बुझाइ नै त्यति नै छ। अब उनीहरूलाई त अब उनी मरेपछि अब हुन्छ कि नत्र बाँचुन्जेलसम्म त्यस्तै हो तिनीहरूको।
उन्मुख होला त, त्यो विभेद मुक्त होला त?
खै सर, अब राज्यले नै कुनै अब के त दलितै हो भनेर अब नलेखिदिएको भए हुन्थ्यो र राज्यले त दलितै हो भने टिकाएर नाम लेखेकै छ अनि जात दिएकै छ सर, कि त अब नदिए भए केही अब हुन्थ्यो होला। अनि दलित हो भने उसको नाममा नाम थरमै दलित छ भने लेखिया छ भने सर अब उनीहरूले थाहा पाए मान्छेहरूले भनिहाल्छ नि सर, त्यो दलित हो भने उनीहरूलाई थाहा छ।
अब यसको विरुद्ध के गर्नु पर्ला
त्यसको विरुद्ध त सबै उठे एकजुट भए हुन्थ्यो र अब एउटाको लागि अब अगाडि सर्ने मान्छे व्यक्ति को छ र? डोल्पा ठाउँ त्यही पनि केही कुराहरू ठाउँमा ठिक ठाउँमा पुग्नै गाह्रो हुन्छ, पुग्यो भने केही बाटोमै रद्द भइहाल्छ। त्यहाँ त्यो दुनै जानु भने कति समय लाग्छ, कति पैसा खर्च लाग्छ, गाडी
भनेपछि विभेदको विरुद्ध लड्न गाह्रो छ।
गाह्रो छ। किन भन्दा अब पछाडिएको डोल्पा नै हो, डोल्पाको मान्छे कहिले सदरमुकाम पुग्ला र सदरमुकामबाट कहिले तल राज्यमा पुग्ला र त्यो सञ्चालन होला कहिले हुँदैन सर। के गर्नु, धेरै पढे लेखेका मान्छे पनि पछाडि परेकै छन्। म पनि अहिले इन्टर पास भएको 6 वर्ष भइसक्यो, कुनै केही ठाउँ छैन,
तपाईँले कुनै प्रकारको जागिर पाउनु भएको छैन, किन होला, किन पाउनु भएन?
पाएको छैन।
तपाईँले पहल नगर्नु भएको कि या चाहिँ पाउँछ मान्छेहरूले?
अब हामी जस्तो दलित अगाडि हरेर पनि दलितलाई राखिदिउँ भन्ने मान्छे नभएर हो क्या यो समाजमा। अनि यस्तो दलित परेको छ, यस्तो दलितलाई यस्तो ठाउँमा ल्याउँ भन्ने मान्छे नै छैन यो ठाउँमा। भएको मान्छे पनि अब हपल जातको मात्रै छ, तल्लो जातको कोही छैन त्यस ठाउँमा।
जस्तो तपाईँहरू त्यो प्रक्रियामा नगए पनि त हुन सक्नुहुन्छ नि।
त्यो प्रक्रियामा गइसके पनि अब धेरै पीडित भएर फर्किसकेका पनि छन्, पीडित भएर गाउँमै बसेका पनि धेरै जस्ता छन्। अब हामी पीडित छौँ, म जस्तै महिलाहरू धेरै इन्टर पास गरेको यही गाउँमै छन्।
कर्णाली प्रदेश सशस्त्र विद्रोहको उद्गम थलो हो, जहाँ समावेशी र गणतन्त्रका निम्ति सयौं नागरिकले ज्यान गुमाएका छन्। युद्धकालमा जातविहीन वर्गविहीन समाज व्यवस्थाको अभ्यास यो प्रदेशमा गरिएको थियो। अहिले त्यही व्यवस्थाको अगुवाई गर्नेहरू सत्ता र शक्तिको बागडोर सम्हाल्दा जातीय घाउ बल्झिनुको मनोविज्ञान यहाँका उत्पीडितहरूले बुझ्न सकेका छैनन्। जोत र पोतको अधिकार पाउनुको सट्टा अहिले अर्काको खेतबारीमा बालीघरे काम गरेर खानुको विकल्प छैन। 21औं शताब्दी सभ्यताको शताब्दी हो। अरूलाई दिने सम्मानको बदलामा उसले सोही प्रकृतिको सम्मान फिर्ता पाउने हो। कर्णालीका कथा लेख्दा हामी पनि चाहन्छौँ मान्छेलाई मान्छे नबिजोस्। कलेटी परेको अनुहारमा जागरणको आभा झल्कियोस्। सुख र सन्तुष्टिको तापले सबैको शरीर चङ्गा बनोस्। विगतबाट पाठ सिकेर आगत राम्रो बनाउने महाअभियानमा सबैको एकता होस्। सबै सबैले आँसु भात नभई मासु भात खाएर 365 दिन नै पर्व मान्ने अवस्था बनोस्। महामारीको विपत्तिबीच परेका राष्ट्रिय पर्व सबैका लागि फापोस्। कथा कर्णालीका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
ओ दर्शकवृन्द, फलाम पिट्दा पिट्दै जिन्दगी पिटिरहेका कर्णालीका युवाहरूको कथा हो यो। राज्यले विभेद गरेको कर्णालीको विभेदको श्रृङ्खला हो यो। यस्तै यस्तै दलित बस्तीहरूको कथा हो यो। कर्णाली नदीले बगाएको पानीले कतिलाई पखाल्यो थाहा छैन, तर कर्णालीको विभेद पखाल्न राज्य अझै तत्पर भएको छैन। यस्तै यस्तै कथा श्रृङ्खलाको साथ कथा कर्णालीका आजको श्रृङ्खला यहीँ टुङ्गिन्छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।